स्वागत सर, आज के भएर छोडियो, के भन्यो?
यो अलिकति यतापट्टि जाउँ।
ओ तपाईँलाई बधाई छ।
अझै पनि तिनवटाको सकियो।
स्वागत सर चाहिँ अहिले भर्खरै
भर्खरै निस्किनु भएको छ साइबर ब्युरोबाट। के भयो? यति बेर तपाईँलाई घन्टौँ राखियो, करिबन 6 घन्टा प्लस राखियो होइन, के भयो?
4-5 घन्टा।
सबै साथीहरूलाई धन्यवाद। भएको के रहेछ भने मैले प्रधानमन्त्री सुशीला कार्कीले संविधानभन्दा बाहिर प्रधानमन्त्री नियुक्त हुन सक्दैन भनेर उहाँले नै यस पूर्व गर्नुभएका फैसला, जारी गर्नुभएका विज्ञप्तिहरूका सम्बन्धमा उहाँमा संवैधानिक नैतिकता भएन र उहाँ यस दृष्टिले अनैतिक मान्छे हो भनेर भनेको कुरा लगायत अरू उहाँले आफै 2 महिनापछि मात्रै चुनाव सर्न सक्छ, चुनाव हुने वातावरण छैन भनेर भनेको कुरालाई जेनजी साथीहरूले चुनाव हुन दिनुहुन्न भनेर मैले भनेको दिनुहुन्न भनेको दिनु हुँदैन भनेको हो। चुरोट खानुहुन्न भनेको कुरा उहाँले खानुहुन्न, he does not smoke भनेको होइन, he should not smoke भनेको हो। चुनाव हुन दिनुहुन्न भनेको उहाँले हुन दिनुहुने छैन भनेका लगायतका अर्थहरू जुन थिए त्यसमा साइबर क्राइम भयो रे, सुशीला कार्कीज्यू अनैतिक हुनुहुन्छ भनेर सर्वोच्च अदालतमा 15वटा रिट दायर भएका छन्। नैतिक हो कि होइन उहाँले त्यहीँ आएर जवाफ दिनुपर्छ। तर धेरै सञ्चार माध्यमहरूमा दिएका लगभग चाहिँ आधा दर्जन जति मिडियाहरूको पनि उल्लेख गरेर यसमा जनता जान्न चाहन्छन् भन्ने कार्यक्रममा AP1 टेलिभिजनमा हिमाल बस्नेतज्यूलाई दिएको अन्तर्वार्ता लगायतमा, त्यसै गरी खोजीनीति खबरमा चाहिँ दिएको अन्तर्वार्तामा, त्यसै गरी न्युज 24 को सिधा कुरा जनतासँग को कार्यक्रममा मसँग लिएको अन्तर्वार्तामा बोलिएका विषयहरू, यी विषयहरूले प्रधानमन्त्रीको हकमा साइबर क्राइम भयो रे भनेको उहाँको सम्बन्धमा गाली भयो रे, बेइज्जत भयो रे, के के भयो रे। र त्यसो हो भने त साइबर क्राइम भनेको व्यक्तिले व्यक्तिका विरुद्ध गरेकोमा सरकारवादी हुने मुद्दा हो। उहाँको उजुरी छ त देखाउनुहोस् मैले भने त्यो रहेनछ। अनि त्यसो भने उहाँको सचिवालयले लेखेर पठाए त त्यो देखाउनुहोस् त्यो भने त्यो रहेनछ। त्यसो भने प्रहरी आफैले प्रतिवेदन उठाएर गर्ने हो भने अब स्वागत नेपालले बोलेको विषय कुन चाहिँ साइबर क्राइम विरुद्ध छ? साइबर क्राइम भनेको विद्युतीय कारोबार ऐन 2063 को दफा 47 हो। त्यो 47 बमोजिम मैले भनेका कुराहरू सबै राजनीतिक कुराहरू हुन्। यी राजनीतिक कुराहरूको सम्बन्धमा साइबर क्राइम कसरी हुँदो रहेछ के बताइदिनुहोस्। यही विषयमा मात्रै हामीले चाहिँ धेरै लामो समयसम्म छलफल इत्यादि गऱ्यौँ। त्यो सबै कुराहरू जति मैले बोलेको थिएँ त्यो बोलेको कुरा तपाईँले हो कि होइन भनेर मैले हो भनेर सबै सुनेर सबै हेरेर त्यसलाई ट्रान्सक्राइब गर्नुभएको उहाँहरूले जुन थियो त्यसमा लिपिबद्ध गर्नुभएको, त्यो लिपिबद्ध गरेकोमा चाहिँ वैयाकरणिक दृष्टिले चाहिँ अर्कै उल्टो अर्थ लाग्नेहरू छन्। जस्तो एउटा पुस्तक लेखेको लेखकले समर्पण लेख्दाखेरि मेरी आमा जसले मलाई जन्माइन्, हुर्काइन्, पढाइन्, बढाइन् उनलाई भनेर लेखेको छ भने त्यो जन्माइन्, हुर्काइन्, पढाइन्, बढाइनमा अन्तिमको नमा हलन्त हुन्छ नि, खुट्टो काटेको, त्यो हलन्त त्रुटिवश व्याकरणका त्रुटिका हिसाबले हलन्त राख्न बिर्सेको रहेछ भने मेरी आमा जसले मलाई जन्माइन्, हुर्काइन्, बढाइन् हुँदैन, जसले जन्माइन, हुर्काइन, बढाइन, पढाइन, खुवाइन हुन्छ, उल्टो अर्थ लाग्छ। मलाई जन्माइन् भनेको आमाको जन्माइन हुन्छ, मलाई खुवाइन् भनेको आमाको खुवाइन हुन्छ। हो, यस्तो उल्टो अर्थ लाग्ने गरिकनको त्यो त्यसमा रहेछ। त्यो धेरै लामो भएको हुनाले ल ठिक छ अहिलेलाई। अझै अरू तिनवटा मिडियामा आएको विषयमा पनि फेरि सुनेर शनाखत गर्नुपर्ने भएको हुनाले त्यो चाहिँ 11 गते फेरि यहाँ आउने भनेर चाहिँ म आफैले 11 गते आउँछु। त्यो दिनको चाहिँ सर्वोच्च अदालतमा एउटा मुद्दा छ, उच्च अदालतमा छ, त्यो पनि सामाजिक विषयकै छ, त्यो हेरिसकेर आउन पाऊँ भनेपछि हुन्छ भनेर भनिएको छ। त्यति बेला मैले उठाउनु पर्ने कुराहरू आजै भनेको छु, त्यो त्यही दिन गर्ने भनेर। के प्रधानमन्त्रीले उजुरी गरेको हो, के उहाँ नैतिक हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरो यहाँबाट छलफल हुने हो कि सर्वोच्चबाट हुने हो? हाम्रो यहाँ अधिवक्ता त्रिलोक चन्द्रज्यू हुनुहुन्छ, हाम्रो चाहिँ केसी सर हुनुहुन्छ, गणेश केसी सर होइन, यहाँ कीर्तिनाथ शर्माज्यू हुनुहुन्छ, विकास भट्टराईज्यू हुनुहुन्छ अधिवक्ता, अरू चाहिँ हरि कटेल सर उता पछाडि हुनुहुन्छ, अधिवक्ता राधिका चम्लागाई पनि हुनुहुन्छ, वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यू अघि आएर जानु भएको छ, उहाँसँग पनि हामीले त्यहाँभित्र बसेर छलफल गऱ्यौँ।
पटेल सर,
र यो विषयमा चाहिँ मैले अब सबै शनाखत गरिसकेपछि अन्तिम यो 11 गते हुनेवाला जुन छ त्यसमा मैले केही विषय प्रधानमन्त्रीका विषयमा केही उजुरी आयो कि वा उहाँहरूले लेखेर पठाउनु भयो कि यत्तिकै प्रहरीलाई लागेको हो, यो विषय त्यहाँ मेन्सन नगरिकन म चाहिँ यो अनुसन्धानलाई स्वीकार गर्ने कि नगर्ने म त्यति बेला लेखेर मात्रै गर्छु, साइन गर्छु भनेर भनेको छु। त्यो दिन हुन्छ। आज नै सिग्नेचर नगर्ने भन्नेमा त्यो सबै सकिएको थियो भने शनाखत आजै मैले यसमा सिग्नेचर गर्ने थिइनँ, किनकि त्यहाँ उजुरीहरू केही पनि देखिएको छैन, उताबाट पनि आएको छैन। अब 11 गते चाहिँ कि म विरुद्ध उजुरी आएको देखिनु पर्यो सुशीला कार्कीको, कि उहाँको सचिवालय लेखेर पठाएको हुनु पर्यो, होइन भने देशमा यत्रा घटनाहरू हुन्छन्, प्रहरी आफै इनिसिएसन लिएर पक्राउ गर्न उ गर्न जाँदैन, फोन गर्दा पनि यहाँ बलात्कार भयो भनेर भन्दा पनि पुग्दैन। बिचरा त्यो पूर्व एकजना सभामुख ज्यूका सवालमा एकजना चेली उहाँ भित्र जानुभयो, मलाई बलात्कार भइरहेछ भनेर फोन गर्दा पनि प्रहरी त पुगेको थिएन त्यो बेला, मरिन होइन, श्रद्धाञ्जली छ उहाँप्रति। अब यो चाहिँ सबै राजनीतिक कारणले राजनीतिक ढङ्गले भइरहेछ पूर्ण रूपमा भन्ने कुरो चाहिँ आज हामीले बतायौँ। र अब आइतबार यो सरी 11 गते फेरि उपस्थित हुने गरिकन आजलाई चाहिँ
केही शर्त चाहिँ तपाईँलाई त्यहाँ निवेदन गराउने कार्यको शर्तहरू केही छ बन्दित लाउनु अब धेरै।
देखाइएको छ, हो वा होइन भनेर सोधिएको छ र उहाँले सबै कुराहरू हो भनेर भन्दै गएपछि उहाँलाई एउटा फर्म्याटमा सही गर्न लगाइएको छ, सही गर्न भनिएको छ। र उहाँको माग के छ भने कसले उजुरी परेको कारणले म ल्याइएको, मलाई जानकारी चाहियो भनेर उहाँले सही गर्न मानिराख्नु भएको छैन। कसैले उजुरी गरेको हो भने पनि त्यो मान्छेको नाम चाहियो होइन, वा पुलिस आफैले गरेको हो भने कुन तहको अधिकारीले कुन निर्णयले गरेर मलाई यहाँ बोलाइएको, कुन कसुरमा वा त्यो आरोपमा मलाई बोलाइएको र मैले सही गर्नुपर्ने हो, जानकारी पाऊँ भनेपछि उहाँहरूले होइन हाम्रो चलनै यस्तो छ भनिराख्नु भएको छ, उहाँ मानिराख्नु भएको छैन। र त्यसै विषयमा मलाई सल्लाहको लागि बोलाउनु भएको हो। र मैले पनि त्यही भने, कानुन पढाउने कानुन सिकाउने मान्छेलाई समातेर ल्याउने, समातेर ल्याइसके पछाडि कसको उजुरीले ल्याएको हो त्यो पनि जानकारी नदिने, त्यस्तोमा सही गर्न त हुँदैन, तपाईँहरू जे गर्ने हो गर्नुहोस् भनिसकेपछि उहाँ त्यही अडानमा हुनु भएको छ, त्यति नै भयो। मिडियामा उहाँ बोलि नै राख्नु भएको छ, जे जे बोलिराख्नु भएको त्यो सबै क्लिप्सहरू उहाँलाई सोधिएको छ र उहाँले आफूले बोलेका कुराहरूलाई मैले बोलेको होइन भन्नुभएको छैन। तर सही गराउनु खोज्दाखेरि उहाँको माग के छ भने उजुरी कसले दिएको हो मेरो विरुद्धमा, जसको उजुरीको कारणले तपाईँहरूले मलाई यहाँ बोलाउनु भयो, त्यो मैले थाहा पाउनु पर्यो भन्ने उहाँको भनाइ। उजुरी कसैको छैन भने पुलिसले आफैले मलाई बोलाएको हो भने पनि पुलिसको कुन तहको निर्णयले मलाई बोलाइएको त्यो मलाई जानकारी चाहियो, अनि म सही गर्छु भन्नुभएको छ। त्यो जानकारी नदिकन तपाईँ सही गर्नुहोस् न, हाम्रो चलनै यही हो भन्ने उहाँहरूको यो साइबर ब्युरोको भनाइ छ। अनि हामीले के भन्यौँ, मलाई पनि त्यही सल्लाह लिनको लागि स्वागतजीले बोलाउनु भएको हो। अनि मैले भने यो जो मान्छेले बयान दिनुपर्ने वा त्यो फर्म्याटमा सही गर्नुपर्ने हो, उसले कसको कारणले आफूलाई त्यहाँ ल्याइएको त्यो त थाहा नपाइकन कानुन पढाउने सिकाउने मान्छेले कसरी सही गर्नुहुन्छ भन्दा यो नयाँ प्रश्न आयो, तपाईँहरूले नयाँ प्रश्न उठाउनु भयो, तपाईँले झनै अर्को प्रश्न उठाउनु भयो भनेर मलाई अधिकृत त्योहरूले भन्नुभयो। हामीले के भन्यौँ भने हामी तपाईँहरूलाई सहयोग गर्न गइराखेका छौँ, कसैले के भन्यो भन्दैमा गर्न नहुने कुराहरू तपाईँहरूले गराउनुहुन्छ भने कानुनको जवाबदेहिता त तपाईँहरूले पनि भोग्नुपर्ने स्थिति आउँछ नि। त्यसकारण हाम्रो कुरालाई तपाईँहरूले सहयोगको रूपमा लिनु पर्यो। उजुरी कसैले दिएको छ भने त्यो उजुरी हामीले थाहा पाउनु, थाहा पाइसकेपछि अनि हामीले भनेको बोलेको कुराहरू हो भनेर सही गर्न त हामी तयारै छौँ।
स्वागतजीले त्यही भन्नुभएको, मैले त्यही सल्लाह दिएँ। ल अहिले।
हामी अहिले साइबर ब्युरो भोटाहिचीमै छौँ। स्वागत नेपालजीलाई 2 बजेदेखि अहिले ठ्याक्क 6:15 बज्यो, 4.25 घन्टासम्म बयान नै लिइरहेको छ। बयान अझै थपिँदैछ। एक प्रकारको उहाँलाई मानसिक टर्चर गर्न खोजेको जस्तो मलाई लाग्छ। उहाँ कानुन विज्ञ, नेपालकै सबैभन्दा चर्चित वकिल, देशभक्त योद्धा होइन, कानुन बुझेर यो यो बोल्न पाइन्छ, यो यो बोल्न पाइँदैन भन्ने प्रश्न थाहा भएको पात्र। उहाँले बोल्नुभएका जे मुद्दा छ, जुन मुद्दालाई उहाँलाई राखेको छ भन्ने कुरा हामीले जानकारी पाएको छौँ, त्यो त सर्वोच्च अदालतमा चाँडै नै पेशी हुँदैछ भन्ने सुन्दैछौँ। आफ्नो बयान सामान्य प्रधानमन्त्रीजीले अदालतमा गरिदिने हो, स्वागत नेपाललाई थुनेर उहाँको मुख बन्द गराउने होइन। यहाँ नियत ठिक देखिँदैन, उहाँलाई एक प्रकारको मानसिक टर्चर गराउने हुन्छ नि, त्यो पुरानै केपी ओलीहरू पाराकै रवैया जस्तो मलाई लाग्छ। यसरी गल्दैन हो, मूर्ख हो तिमीहरू, बुझ न यो कुराहरू। देशको लागि लडेको योद्धाहरू हामी हो। मलाई 2.5 महिना हाल्यो, म गलेँ, झन् आक्रामक भएर होइन। त्यस कारणले जसलाई यो पाइने वा दायाँ बायाँ हुन्छ नि, म केही बनिहाल्छु कि त्यो चाप्लुसीको एउटा कुनै न कुनै आशा हुन्छ नि, ऊ गल्ने हो। हामीले त मृत्युपत्रमा हस्ताक्षर गरेर हिँडेका छौँ मुलुकको लागि। हामी यो देशलाई दुई ढुङ्गा बिचको तरुल होइन कि दुई सर्प बिचको गरुड बनाउँछौँ भनेर दस्तावेज बोकेर हिँडेको मान्छे। नगर न, सक्दैनौ, सक्दैन, सक्दै त सक्दैनौ। तमाम 3 करोड नेपालीहरूलाई म आग्रह के गर्छु भने यो अनावश्यक बिना काममा भए नभएको प्रश्न सोधेर अल्झाउन खोजिएको छ। उजुरीकर्ता को थाहा नै छैन, अनि साइन गरेर लगाएको छ, अनि मुद्दा हालेर फेरि जेल हाल्नलाई होला, अनि उजुरीकर्ता भनिदिएपछि साइन गर्छु भने चाहिँ त्यो पनि मानेको छैन। चारैतिर गुमराह राखेर एक प्रकारको ठग्ने दुष्प्रयास हुँदैछ। खबरदारी गर्न चाहन्छौँ, जनताको अदालत अनुसार, जनताको कानुन अनुसार देशभक्तहरूलाई हामी बचाउँछौँ र सर्वोच्च नेपालको पदमा पुर्याउँछौँ। हामी आफै पुग्छौँ, राष्ट्रघातीहरू हार्छन्। त्यसैले पुरानै प्रवृत्तिमा नजानलाई नेपाल प्रहरी र सुशीला कार्की सरकारलाई आग्रह गर्छु।
यसभन्दा अगाडि नै ब्युरोबाट चाहिँ प्रधानमन्त्री कार्यालयबाट तपाईँको उजुरी आएको छ भनिएको थियो होइन?
मेरै अगाडि भने हो त्यो
अब अहिले चाहिँ उजुरी गर्दा को भनेर प्रधानमन्त्री सुशीला कार्की भनेर लेख्न कामेरै यति ठुलो दुःख दिनुको पछाडि नियत चाहिँ के देखिन्छ?
सही छैन भने मुख बन्द गराउन खोज्या हो। अब यति मूर्खता नगर्नुहोस् न, यो मुख बन्द हुँदैन क्या राज्यको सवालमा। माटो बोकेर हिँडेको योद्धाहरू हामी, नेपाल आमाको माटो, सानमान स्वाभिमान फर्काउँछु भनेर हिँडेको मान्छे हामी, यो देशको गौरवमय राज संस्थाको वकालत गरेर हिँडेको मान्छे हामी। न हिजो नेपाली झुकेको थियो न आज झुक्छ।
क्वेसन सोध्नु हजुरले, अनि म राखिदिन्छु।
होइन, मलाई जस्ट अहिले जुन स्वागत नेपाललाई जुन प्रधानमन्त्रीबाट आयो उजुरी भनिएको छ साइबर ब्युरोमा, यसपछि आजको दृश्यले के देखाइरहेछ, के जस्तो लाग्छ यहाँलाई?
ल म राख्छु। आज स्वागत नेपाल, म अनि अधिवक्ता विकास भट्टराई, हामी अनि त्यसपछि आएर उहाँको परिवार हामी सँगै आएका थियौँ। उहाँलाई यहाँ बोलाइएको भनेर हामीले पनि सूचना पायौँ र उहाँको अनुरोधपछि, आग्रहपछि म लगायतका साथीहरू यहाँ आयौँ र आउँदाखेरि उहाँलाई हामीलाई माथि बयान कक्षमा, सोधपुछ कक्ष भनौँ न, सोधपुछ कक्षमा हामीलाई जानबाट रोकिएको थियो। हामी वरै बसेका थियौँ। अब खासै केही होइन, यो आज सोधपुछ हो। हामीले सोधपुछको काम सम्पन्न गरिसकेपछि सोधपुछको काम गरिनेछ। आज जटिल कुरा चाहिँ को लागि हामीले बोलाएको होइन भनेर मैले बुझ्न पाएको थिएँ। र उहाँलाई अब एकैछिनपछि काम सकिन्छ भन्दै भन्दै राखेर अहिलेसम्म पनि उहाँ माथि नै हुनुहुन्छ, हामी यहाँ तलमाथि गर्दैछौँ।
भनेको साँझको 6, 6:15 भइसक्यो।
साँझको 6, 6:15 भइसक्यो र अहिले पनि खासै हामीलाई सूचना बाहिर आएको छैन। सोधपुछ कक्षमा हामीलाई राख्न मिल्दैन भनेर हामीलाई बाहिर राखियो। त्यसले गर्दाखेरि हामीलाई सोधपुछ कक्षमा पनि लगियोस्, हामी उहाँको कानुन व्यवसायी हो भनेर मैले आग्रह पनि गरेको थिएँ र उहाँले त्यसमा चाहिँ इन्कार गरिएको अवस्था थियो। अब एकैछिन एकै क्षण हो, तपाईँहरू बाहिर बस्दै गर्नुहोस् भन्दै हामी बाहिर नै छौँ, भित्र बाहिर गरेर आएकै छौँ। अब मैले सरसर्ती एज एउटा कानुन व्यवसायको नाताले मैले के भन्न चाहन्छु भने वास्तवमा उहाँलाई ल्याएर यहाँ दुःख दिएको जस्तो मलाई लाग्छ। कानुनी भाषामा भन्नुपर्दाखेरि उहाँको वैयक्तिक स्वतन्त्रताको अपहनन भएको छ र एउटा मानव अधिकारको कुरो पनि यहाँनिर जोड्न सकिन्छ। हेर्नुहोस्, यो बेला चाडबाडको बेला छ, परिवार सबै यतै हुनुहुन्छ हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि उहाँलाई यदि मुद्दा चलाउने हो भने चलाउनुको लागि पनि अनुसन्धानसँग त्यस्तो किसिमको कुनै पनि कागजातहरू छैन, कुनै पनि डकुमेन्टै उहाँले चाहिँ साइबर क्राइम गरेको भन्ने कुरा अहिलेको बुझाइबाट देखिँदैन। अहिले आजसम्मको अपडेटबाट हेर्दाखेरि, अहिलेसम्मको बुझाइबाट हेर्दाखेरि त्यो देखिएको अवस्था छैन। त्यसले गर्दाखेरि मुद्दा चलाउने आधार पनि मैले खासै देखेको छैन। हेर्नुहोस्, किनभने प्रजातन्त्रमा, लोकतन्त्रमा आफ्ना कुरा राख्न पाइन्छ, विचार र अभिव्यक्तिको स्वतन्त्रता छ भनेर संविधानले स्पष्ट लेखिदिएको अवस्थामा उहाँले आफ्नो भनाइ राख्नबाट जुन उहाँलाई यदि रोकिएको हो भने त्यो चाहिँ संविधान प्रदत्त काम होइन, गैर संवैधानिक कदम भएको हुनाले उहाँलाई जुन अहिले साइबर ब्युरोमा जुन ल्याइएको छ, उहाँलाई जुन एउटा हैरानी गरिएको जस्तो मलाई लाग्छ। मेरो बुझाइ र ठम्म्याइबाट त्यो मिल्दैन। यदि अदालतमा उहाँले आफ्ना कुराहरू राख्न पाउनुहुन्छ, अनुसन्धान यदि अनुसन्धानको लागि बोलाइएको हो भने पनि उहाँलाई एउटा सटिक प्रश्न सोधेर छाडिदिनु पर्थ्यो। यतिका समय लिङ्गरिङ गर्नु, लेन्दी गर्नुपर्ने कारणै छैन। त्यसले गर्दाखेरि यो एउटा लोकतन्त्रको, प्रजातन्त्रको यो राम्रो उदाहरणको रूपमा यसलाई पटक्कै लिन सकिँदैन। मैले अघि पनि राखेँ, प्रजातन्त्रमा, लोकतन्त्रमा, गणतन्त्रमा आफ्ना कुरा राख्न पाइन्छ। आफ्ना कुरा राख्नबाट वञ्चित गर्न कसैलाई पनि मिल्दैन। उहाँले आफ्नो भनाइ राख्नुभएको हो। यदि त्यो भनाइ कानुनसम्मत छैन, विधिसम्मत छैन भने अदालतबाट एउटा परीक्षण हुने कुरा रह्यो। र अहिले वास्तवमा अनुसन्धानको लागि अथवा भनौँ सोधपुछको लागि एउटा कुनै एउटा जानकारीको लागि जुन उहाँलाई यदि ल्याइएको हो भने त्यो मिल्दोजुल्दो छैन जस्तो मलाई लाग्छ।
अनि राजावादी चाहिँ को हुन् र? राजावादी यो देशका नागरिक होइनन् र? सबभन्दा सच्चा देशभक्त त यो देशका नागरिक उनीहरू हुन् नि त। त्यसकारणले अहिले तपाईँले सोध्दै गरेको प्रश्नमा चाहिँ यो प्रत्यक्ष निर्वाचित कार्यकारिणी अर्थात् प्रधानमन्त्री वा राष्ट्रपति what ever जेसुकै हो, त्यो विषयवस्तु अगाडि मैले तपाईँलाई भनिसकेँ। अन्तरिम संविधान निर्माण भएर अन्तरिम संविधानले गाइड गरे बमोजिम देशलाई र देशको यो राजनीतिक पद्धतिलाई अगाडि बढाउने, नयाँ सिराबाट अगाडि बढाउनु पर्नेमा त्यसलाई नै रोकेर, त्यो एउटा मात्रै विषय हो, त्यो एउटा विषय सुशीला कार्कीले निर्णय गर्न सक्दिनन् प्रत्यक्ष कार्यकारिणीको कुरा। त्यसलाई अन्तरिम संविधानमा सबै कुराहरू समेटिन्छन् र अन्तरिम संविधानको गाइडलाइन बमोजिम, मार्गदर्शन बमोजिम अगाडि बढ्नु पर्नेमा त्यो नगर्नु र यही संविधानलाई मान्नु। यिनी राष्ट्रपति जुन भ्रष्ट हुन् रामचन्द्र पौडेल, तिनको विरुद्धमा हामीले जाहेरी हाल्न गयौँ, तिनले प्रहरीले जाहेरी बुझ्न मानेन। हामीले अहिले अख्तियारमा चाहिँ तिनले 54,31,964 रुपियाँ उपचार खर्चको नाममा नेपालको कानुन विपरीत हुने गरी पैसा लिएका छन् अहिलेका राष्ट्रपतिले। त्यस्ता भ्रष्ट राष्ट्रपतिको हातबाट शपथ ग्रहण लिएर अनि त्यस पछाडि भ्रष्टाचारको विरुद्धमा गरेको जेनजी आन्दोलनले त्यहाँ न्याय पाएको हुन्छ र हुँदैन। त्यस कारणले गर्दा अहिलेको यो टोटल प्रणालीलाई डिस्ट्रोय नगरिकन जेनजी आन्दोलनले उठाएको विषयवस्तु र मागलाई अगाडि बढाउन सक्दैन र अन्तरिम संविधान नबनिकन यही संविधानको रोहबाट अगाडि बढ्ने हो भनेदेखि न त चुनाव हुन्छ, न त देशले राजनीतिक विकास पाउँछ, केही पनि पाउन सक्दैन, अर्को विद्रोह हुन्छ। त्यो विद्रोहबाट एउटा प्रवृत्तिलाई हटाएर फेरि त्यस्तै सेम प्रवृत्ति, भ्रष्टलाई हटाएर भ्रष्टको ठाउँमा भ्रष्ट नै, यहाँ धेरै बारबार फाउन्डेसनले चाहिँ बनायो भन्ने कुरा छ, त्यो होइन। सुशीला कार्की काङ्ग्रेस, एमाले र माओवादीको सिफारिस र स्वीकारोक्तिमा बनेकी प्रधानमन्त्री हुन्। होइन भने माओवादी, काङ्ग्रेस र एमाले यसरी आरामको निद सुतेर बस्ने थिएनन्, उनीहरू आरामले सुतेका छन्। किन भन्दा उनीहरूले विगत 35 वर्षदेखि गरेका सबै अपराध र भ्रष्टाचारमा कमभन्दा कम क्षति पुर्याउने, बोलेर मात्रै अभिव्यक्ति दिने र भुलभुलाइमा पार्ने जेनजी पुस्ताको मान्छेहरूलाई अनि त्यस पछाडि फागुन लागिसके पछाडि संवैधानिक सङ्कट क्रिएट गरेर चुनाव पनि नगराउने, यही संसद पुनर्स्थापना गराएर फेरि काङ्ग्रेस, एमाले, माओवादी सत्तामा आउने जुन प्रपञ्च रचिएको छ त्यो प्रपञ्चमा सहभागी भएकी छन् सुशीला कार्की। त्यसैले यो प्रपञ्चलाई छोडेर, छलछामीलाई छोडेर पूर्ण रूपमा यो टोटल अहिलेको राजनीतिक संयन्त्रलाई डिस्ट्रोय गरेर नयाँ संरचना र नयाँ अन्तरिम संविधान बमोजिम देशलाई अगाडि नबढाउने हो भनेदेखि प्रोलङ यो एउटा हिंसा र विद्रोहमा जान्छ देश। देशलाई बचाउनको लागि भनेर सुशीला कार्कीलाई पठाएको त्यो कुरा उनले सोच्नुपर्छ। तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत सुशीला कार्की प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीलाई म यही हार्दिक अनुरोध गर्छु। हवस्, धन्यवाद। हवस्।
संसद यहाँहरू भर्खर माथिबाट आउनुभयो होइन, के छ स्वागतजीलाई राख्ने कुरा भयो वा के हुँदैछ?
अब हामीलाई स्वागत नेपालसँगै हामी तिनजना पनि गएको थियौँ माथि।
हजुर।
हामीलाई सुरुमा चाहिँ तल वेटिङ रूममा राख्यो, तपाईँहरूलाई चाहिँ पछि हामी डाक्छौँ, उहाँ माथि साहेबहरूले भन्नुभयो भने हामी डाक्छौँ भनेर उहाँहरूले भन्नुभयो। त्यसपछि हामी त्यहाँ धेरै बेर बस्यौँ र हामीलाई नडाकेपछि फेरि उहाँ भएको ठाउँमा गयौँ। माथि सबभन्दा टपमा राखेको रहेछ उहाँलाई। त्यसपछि त्यहाँ इन्सपेक्टरले सोधपुछ गरिरहनु भएको रहेछ। अब त्यहाँ एकजना कर्मचारीले भनेअनुसार आज उहाँलाई चाहिँ मौखिक सोधपुछ मात्रै हो, उहाँलाई राखिन्न, उहाँलाई चाहिँ एकदमै राख्ने हाम्रो योजनै छैन, दिएन, हामीलाई सँगसँगै बस्न दिएन।
तपाईँहरूलाई सँगसँगै बस्न दिएन।
तर सोद्धाखेरि चाहिँ उहाँलाई राख्ने हाम्रो योजनै छैन, उहाँलाई लिखित रूपमा पनि होइन मौखिक रूपमा सोधपुछ गरेर हामी छोडिदिन्छौँ भनेर उहाँले भन्नुभयो।
ओके, म पूर्व एआई साहबलाई तपाईँलाई के लाग्छ, स्वागतजीलाई सामान्य सोधपुछ गरेर छोड्छ वा राख्छ?
होइन, अब उहाँले अब अहिले बेसिक प्रारम्भिक रूपमा सोध्ने काम गरिरहनु भएको छ। त्यो उहाँ आइसकेपछि त्यो आवश्यक कुरा पनि थियो भनौँ न, प्रहरीमा आइसकेपछि उहाँ के हो कसो भनेर सोध्नु आवश्यक पनि थियो। त्यो आवश्यक प्रारम्भिक कारवाही गरिरहनु भएको छ। अब त्यसपछिको कुरा तपाईँ हामीलाई थाहा भइहाल्छ नि, होइन?
हो, जस्तै कि उहाँले भन्नुभयो आज राख्ने कुरा छैन, सामान्य लिखित मात्रै, लिखित पनि होइन, सामान्य सोधपुछ गरेर छोडिन्छ भन्नुभएको छ।
अब त्यो अहिले भनौँ न, मैले यो होला भनेर कसरी भन्नु सक्छु, त्यो भन्नु सकिँदैन।
उहाँहरूलाई भन्नुभयो अरे
तर अब ठिक छ, त्यो भनेको कुरा अब सामान्य अवस्थामा उहाँले सोधपुछको कामहरू गरिरहनु भएको छ।
त्यहाँ बाहिर भित्र गर्ने
के
अहिले हामी भर्खर भित्रबाट आयौँ र मैले बुझेअनुसार यहाँहरू सञ्चार जगतका साथीहरूलाई एउटा उत्सुकताको विषय भएको छ, खुल्दुलीको विषय भएको छ।
कर्मचारीले भनेको।
हाम्रा अनन्य मित्र स्वागत नेपालज्यूलाई अहिले चाहिँ मौखिक रूपमा एउटा बुझ्ने काम, सोधपुछ गर्ने काम भएको छ। त्यो चाहिँ कुरा चाहिँ मलाई कस्तो लाग्यो भने पोजिटिभ नै हो जस्तो लाग्छ।
एक घन्टा भइसक्यो, के सोधपुछ गर्दै होला त?
होइन, अब त्यसले गर्दाखेरि राख्नु त आज उहाँलाई बोलाउनै नपर्ने, हामीले अघि पनि भन्यौँ बोलाउनु आवश्यकै थिएन, तर अब कहिलेकाहीँ बोलाइ पनि हाल्छ, हेर्नु त्यसलाई अब अन्यथा रूपमा नलिउँ। तर अहिले उहाँलाई बुझेको कुराहरूमा सरस्वती हेर्दाखेरि आज नराख्ने नै भनेर हामीले अनौपचारिक रूपमा जानकारी पायौँ, हामीले राख्दैन भनेर त्यहाँ भन्नुभयो र उहाँको राम्रै छ,
हस्, धेरै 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 धन्यवाद। धेरै धेरै
अहिले राम्रै छ है।
जसो पनि भर्खरै माथिबाट पूर्व एआई साहब र दुईटा वकिल साहबहरू आउनु भएको छ।
त्यसले गर्दा अन्यथा रूपमा।
अनिखेरि यो हेर्न सक्नुहुन्छ, स्वागतजीलाई सामान्य सोधपुछ गरेर छोड्ने कुरा छ, तर एक घन्टा जति लगभग सोधपुछ गरिसकेको छ। सबैजना यही स्ट्यान्ड बाई हुनुहुन्छ, साथमा रहनु होला। हामी पल पलको अपडेट गराउनेछौँ। समात्न पनि सक्छ, राख्न पनि सक्छ भन्ने आशंका पनि छ। तर छलफलले चाहिँ के भनेको छ भने वकिल साहबहरूको भनाइ सुन्दाखेरि उहाँलाई छोड्छ भन्ने सामान्य सोधपुछ गरेर छोड्ने कुरा छ है साथीहरू। यो सकारात्मक कुराहरू हुन्। हामी अहिले पनि साइबर ब्युरोकै तल कुरिरहेको छौँ। वरिष्ठ अधिवक्ताहरू सबै यहीँ हुनुहुन्छ। जय राष्ट्रवाद।